नमस्कार, कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्रै मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा हुने सम्पूर्ण गतिविधि तथा मानिसमा लाग्न सक्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, मानव स्वास्थ्यमा नाक, आँखा, घाँटी यो तीनटा अङ्ग एकदमै संवेदनशील अङ्ग हुन्। यसले एउटा संवेदनशील अङ्गमा अलिकति पनि रोगको संक्रमण भयो भने अर्कोमा यसले प्रत्यक्ष रूपमा असर पुर्याउने गर्दछ। आजको कार्यक्रममा हामी टन्सिल भनेको के हो, टन्सिल हुँदा मानव स्वास्थ्यमा के कस्ता असरहरू पर्छन् र यसबाट बच्नका लागि के के उपाय गर्न सकिन्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। टन्सिल विशेषतः जाडो समयमा हुने रोग हो, तर बारम्बार यो दोहोरिरहने पनि गर्दछ अन्य मौसममा पनि। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा टन्सिल सम्बन्धी तयार पारिएको यो जानकारीमूलक रिपोर्ट अबको बसाइमा।
नाक, कान, घाँटी एकअर्कासँग जोडिएका अङ्ग हुन्। यी तीनवटा मध्ये एउटामा समस्या देखियो भने अर्कोमा पनि असर पर्ने गर्छ। रुगाखोकी लाग्यो, टन्सिल बढ्यो भने घाँटी, नाकका साथै कानमा पनि समस्या देखिन्छ। भाइरस वा ब्याक्टेरियाका कारणले यो समस्या देखिन्छ। कहिलेकाहीँ एलर्जी र धुम्रपानको कारणले पनि गलामा खरास हुन्छ। आम रूपमा गलाको खरासलाई त्यति ध्यान दिइँदैन र लापरवाही गर्ने गरिन्छ, तर यो समस्या त्यति सजिलो छैन र राम्रो उपचार गरिएन भने गम्भीर समस्या निम्त्याउन सक्छ। गलामा आउने खरास गलाको इन्फेक्सन हो, जसले गलामा कर्कश आवाज आउने, हल्का कासो लाग्ने र हल्का ज्वरो आउने, टाउको दुख्ने, गला दुख्ने जस्ता लक्षण देखिन्छन्। हाम्रो गलामा दुवैतर्फ टन्सिल हुन्छ, जसले धुलो, ब्याक्टेरिया र भाइरसलाई गलामा जानबाट रोक्ने काम गर्छ। तर कहिलेकाहीँ यो आफै इन्फेक्टेड हुन्छ र आफ्नो काम गर्न सक्दैन, जसलाई टन्सिलाइटिस भनिन्छ, जसमा घाँटीभित्र दुवैतर्फ टन्सिल गुलाबी वा रातो हुन्छ। इन्फेक्सन हुँदा यिनीहरू अलि ठुला र अलि बढी राता हुन्छन्। कहिलेकाहीँ यसमा सेतो कत्ला जस्तो पनि देखिन्छ। साधारणतया यो समस्या उचित देखभाल र एन्टिबायोटिकले निको हुन्छ, तर स्ट्रेप्टोकाकस हेमोलिटिकस नामक भाइरसको कारणले यो समस्या देखियो भने अलिक गम्भीर हुन्छ। तर यो संक्रमण अन्यत्र पनि फैलन्छ र गम्भीर हुन्छ। टन्सिलले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीमा महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। टन्सिलबाट लिम्फोसाइट र मोनोसाइट नामक दुई कोषको निर्माण हुन्छ, जुन हाम्रो रोग प्रतिरोधात्मक क्षमताको महत्त्वपूर्ण अंश हो। यसका साथै टन्सिलले माइक्रोकाज नामको कोष पनि निर्माण गर्दछ। यो कोषले यो प्राय केटाकेटीलाई लाग्ने रोग हो, तर जुनसुकै उमेरमा पनि लाग्न सक्छ। घाँटी दुख्ने, थुक निल्दा वा खाना खाँदा अप्ठ्यारो हुने, ज्वरो आउने प्राय यो रोगका लक्षण हुन्। टन्सिल लिम्फोसाइट नामक एक विशेष प्रकारको तन्तुहरूको समूह हो। टन्सिलले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीमा महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। टन्सिलबाट लिम्फोसाइट र मोनोसाइट नामक दुई कोषको निर्माण हुन्छ, जुन हाम्रो रोग प्रतिरोधात्मक क्षमताको महत्त्वपूर्ण अंश हो। यसका साथै टन्सिलले माइक्रोकाज नामको कोष पनि निर्माण गर्दछ। यो कोषले शरीरभित्र प्रवेश गरेका जीवाणुहरूलाई नष्ट गरेर हामीलाई रोग लाग्नबाट बचाउँछ। विभिन्न कारणले गर्दा यी टन्सिलमा संक्रमण भएर सुन्निनुलाई नै टन्सिलाइटिस भनिन्छ। कारणहरू जीवाणु सरेर हुन सक्छ, सामान्यतया ब्याक्टेरियाहरूबाट हुन सक्छ। मुख र दाँतको राम्रोसँग सफाई नगर्नु, कुपोषण तथा घना बस्ती भएको ठाउँमा हुन सक्छ। कान दुख्ने, टाउको दुख्ने, सम्पूर्ण शरीर गलेको दुखेको अनुभव हुनु, कब्जियत र पेट दुख्ने समस्या पनि तीव्र टन्सिलाइटिसमा देखा पर्न सक्छ। मुखभित्र हेर्दा टन्सिलहरू सुनिएका र रातो हुन्छ। कहिलेकाहीँ यो दुई टन्सिल बढेर झन्डै एक अर्कासँग जोडिन पुग्दछ। जीर्ण टन्सिलाइटिसमा समय समयमा घाँटी दुखिरहने, घाँटीमा केही अड्केको जस्तो अनुभव भइरहने, मुख मिठो नहुने, सास गनाउने जस्ता लक्षण हुन सक्छन्। लक्षणहरू सुरुमा बिरामीलाई घाँटीमा अप्ठ्यारो हुन सक्छ। यसबाट बच्नका लागि आराम गर्नुपर्छ, झोल कुराहरू खानुपर्छ, ज्वरो कम गर्ने र दुखाइ कम गर्ने औषधि खानुपर्छ। चिसो र चिल्लोबाट टन्सिलका बिरामीहरू टाढै रहनुपर्छ। अदुवा, इलायची र मरिचको चियाले गलाको खरासमा अधिक आराम मिल्छ। यसबाट जीवाणुरोधक गुण पनि हुन्छ र यो चिया नियमित रूपमा सेवन गर्नाले गलामा आराम मिल्नुको साथै गलाको खरास हराएर जान्छ। धुम्रपान र ज्यादा मसलेदार खानादेखि टाढै रहनुपर्छ। खानामा विशेष सावधानी अपनाउनुपर्छ। टन्सिलले हाम्रो शरीरको रोग प्रतिरोधात्मक प्रणालीमा महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई टन्सिल सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। टन्सिल सम्बन्धी अझ विस्तृत रूपमा जानकारी दिनका लागि हामीले वीर अस्पतालका ENT विभागका प्रमुख प्राध्यापक डाक्टर धुन्डी पौडेलसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको।
दर्शकवृन्द, हामी यति बेला माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले टन्सिल भनेको के हो, यसबाट स्वास्थ्यमा हुन सक्ने समस्याहरू के के हुन् र यसबाट बच्नका लागि के के उपाय अपनाउन सकिन्छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुरा गर्नका लागि वीर अस्पतालका ENT विभाग प्रमुख प्राध्यापक डाक्टर दुन्दी पौडेल उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नाक, कान, आँखा, घाँटी यो शरीरको, मानव शरीरको एकदमै संवेदनशील अङ्ग हुन्।
हजुर हजुर,
एउटालाई समस्या हुँदा यसले डेफिनेटली अर्कोलाई पनि असर गर्ने गर्दछ।
स्योर स्योर स्योर।
सबैभन्दा पहिले टन्सिल भनेको के हो?
टन्सिल भनेको के भन्दाखेरि जस्तै यहाँले अघि भन्नुभयो नि, हाम्रो शरीर जुन छ बनेको छ यसको चाहिँ बाहिरी वातावरणसँग प्रत्यक्ष सम्बन्ध हुन्छ हैन।
हजुर
र जहिले पनि बाहिरी वातावरण र भित्री वातावरण बिचमा द्वन्द्व चलिरहेको हुन्छ। बाहिरी वस्तुहरूले हाम्रो शरीरभित्र आक्रमण गरिरहेका हुन्छन्, त्यसको चाहिँ शरीरले प्रतिकार गर्नुपर्ने हुन्छ। जस्तो आँखाले गर्छ, नाकको प्वालले गर्छ, छालाले गर्छ हैन, पसिनाको माध्यमद्वारा हामी चाहिँ निष्कासन हुने गर्ने जस्तै गरिकन हाम्रो घाँटीमा रहेको पनि एउटा दुईतिर रहेका यस्तो डल्लाहरू हुन्छ, जसलाई लिम्फ्याटिक फोलिकल भन्छौँ हामी।
हजुर हजुर
त्यो लिम्फ्याटिक स्ट्रक्चर्स हो त्यो चाहिँ। त्यो भनेको चाहिँ त्यो भित्र चाहिँ लिम्फ्याटिक्स हुन्छ, यतापट्टि एडिनोइडहरू हुन्छ हैन, मिलेर एउटा सर्कलै बनेको हुन्छ हैन।
हजुर
त्यो सर्कलले के गर्छ भने जति पनि बाहिरबाटका कीटाणुहरूलाई हाम्रो मुखको माध्यमबाट शरीरभित्र प्रवेश गर्ने त्यस्तो त्यो प्रक्रियामा चाहिँ त्यो अवरुद्ध ल्याउँछ र फर्स्ट डिफेन्स मेकानिजम पिलरको रूपमा उसले काम गरेको हुन्छ। रोगको विरुद्ध लड्न सक्ने क्षमता उसले राखेको हुन्छ र ती चाहिँ त्यस्तो बेलामा ती कीटाणुहरूलाई उसले ट्र्याप गर्छ, आफूतिर चाहिँ तानेर तिनीलाई त्यही मार्ने, तिनीहरूलाई त्यही निष्क्रिय बनाउँदछ।
हजुर।
त्यो त्यस्तो अर्गानहरू, त्यस्तो खालको अङ्गको नाम हो टन्सिल।
जस्तो यो टन्सिलबाट चाहिँ लिम्फोसाइट, मोनोसाइट दुई कोष निर्माण भएको हुन्छ, यसका लक्षणहरू के के हुन्?
हजुर हुन्छ। टन्सिल भइसकेपछि टन्सिल भन्ने कुरो यसरी हेर्नुपर्ने हुन्छ।
टन्सिल भइसके।
टन्सिल भन्ने बित्तिकै हामीले दुई प्रकारको यसको इन्फेक्सन हैन, इन्फ्लामेसन हुन्छ। एउटा हुन्छ एक्युट छोटो खालको, अर्को दीर्घकालीन हुन्छ।
हजुर
त्यस्तै प्रकारले अर्को किसिमले पनि यसलाई डिभाइड गरिएको छ। जस्तो एउटा चाहिँ एक्जुडेटिभ भनेको चाहिँ पिपहरू पैदा हुने, जसलाई ब्याक्टेरियाले इन्फेक्सनले गर्दा हुन्छ, त्यो चाहिँ पिपहरू पैदा हुने। हुन त केही भाइरसले पनि हुन्छ, तर पनि सामान्यतया टन्सिललाई आक्रमण गर्ने कीटाणुहरू भनेको ब्याक्टेरिया हो, जसले गर्दा ती कीटाणुहरूले प्रवेश गरेर जब टन्सिलाइटिस हुन थाल्छ नि, त्यो अवस्थामा टन्सिलमा सेतो सेतो पिप जस्तो जम्मा हुने, दुख्ने, निल्न गाह्रो हुने, कान त्यो दुखाइ चाहिँ कानतिर पनि सर्न सक्छ र दुवैतिरको चाहिने घाँटीका डल्लाहरू, गिर्खाहरू, डुग्लो जाइगास नोड भन्छौँ हामी, त्यसको ड्रेनिङ लिम्फ नोड्सहरू चाहिँ इन्फ्लामेसन हुने, सुनिने हुन्छ, त्यो अवस्था हुन्छ।
हजुर
अर्कोतिर चाहिँ जस्तो यहाँले भन्नुभयो टन्सिल भन्दैमा अलिकति यो चाहिँ सान्दर्भिक किन छ भने मैले यसलाई किन बढी जोड दिन खोजेको हो भने हाम्रो नेपालमा चाहिँ घाँटी दुखेपछि टन्सिल, पेट दुखे ग्यास्ट्रिक भन्ने चलन छ हैन। तर के हो भने घाँटी दुख्दैमा टन्सिलले भइहाल्छ भन्ने छैन।
हजुर
घाँटी तर फेरिन्जाइटिस भएर पनि घाँटी दुख्छ। जस्तो कुनै मैले यहाँलाई अघि निवेदन गरेँ जस्तै ब्याक्टेरिया बाहेक भाइरसले कीटाणुहरूले आक्रमण गर्यो भने पनि घाँटी दुख्छ। त्यो अवस्थामा घाँटीमा रातो हुने, रुगाका लक्षणहरू देखिन सक्छन् र साथसाथै टन्सिल पनि इन्फ्लेम्ड मात्रै हुन्छ, रातो मात्रै हुन्छ, पस चाहिँ हुने सम्भावना कम हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ भाइरसले गर्दा भयो। भाइरसले हुने फेरिन्जाइटिससँग टन्सिल पनि इन्फ्लेम्ड हुन्छ, तर टन्सिललाई मात्रै ब्याक्टेरियाले आक्रमण गर्दाखेरि पनि टन्सिल हुनसक्छ।
भनेपछि यो टन्सिल हुँदाखेरि जस्तो यो घाँटीको दुवै तर्फ चाहिँ त्यो गुलाबी रङको रातो हुने अनि पछि चाहिँ त्यो सुनिँदै गएर यस्तो कत्ला जस्तो पनि, सेतो कलरको कत्ला जस्तो पनि देखिन्छ, यो पनि त्यही कारणले हो?
हजुर, त्यो चाहिँ कस्तो भनेदेखि हाम्रो चाहिँ टन्सिलभित्र सानो सानो क्रिप्ट्सहरू हुन्छन् हैन, जहाँबाट एक किसिमको रसिलो पदार्थ निस्किने गर्दछ।
हजुर
तर त्यो प्वालहरूमा सानो सानो छिद्रहरू, जसलाई छेदहरू भन्छौँ हामी, पोर्सहरू, त्यो चाहिँ धेरै ठुलो भएर गयो भने त्यहाँ चाहिँ पानीको जुन अरू चाहिँ रसिलो पदार्थको साथसाथै सेतो सेतो पदार्थहरू क्याल्सियम जस्तो जम्मा भएर बसेको हुन्छ। त्यसलाई हामी चाहिँ क्याल्सियम, त्यो चाहिँ केराटोसिस भन्छ त्यसलाई।
हजुर
धेरै मान्छेहरूले गर्दाखेरि त्यस्तो देखेपछि मलाई के रोग लाग्यो कि, मलाई टन्सिल भएर टन्सिल पाएको कि, अथवा मलाई क्यान्सर हुन थाल्यो कि भनेर मान्छे डराउने स्थिति पनि पैदा हुन्छ कहिलेकाहीँ। तर वास्तवमा त्यो चाहिँ केवल रोग होइन, त्यो एउटा अवस्था हो जहाँ चाहिँ प्वाल ठुलो भएको हुनाले रसिलो पदार्थको साथसाथै त्यस्तो क्याल्सियमयुक्त पदार्थहरू, सेतो क्याल्सियमयुक्त पदार्थ जम्मा भएर बस्छ, त्यसलाई भन्छ केराटोसिस।
हजुर।
त्यो रोग होइन।
जस्तो यो टन्सिल भनेपछि चाहिँ विशेष गरी चाहिँ बालबालिकालाई लाग्ने रोग भनेर चिनिन्छ, तर यसको असर त सबै उमेरकालाई भइरहेको हुन्छ, यो चाहिँ किन, कसरी हो?
यो टन्सिल भनेको चाहिँ सबै बच्चादेखि लिएर ठुलो मान्छे सबैमा हुने कुरा हो। तर सामान्यतया हामी बच्चाहरूमा बढी कन्सर्न छौँ। किन भन्दाखेरि केटाकेटीमा किन कन्सर्न छौँ भन्दाखेरि जुन कीटाणुले टन्सिलाइटिसलाई सङ्क्रमण गर्दछ त्यो कीटाणुले मुटुमा पनि असर गर्न सक्छ।
केटाकेटीलाई नै?
त्यसैले अहिले चाहिँ रिउमेटिक डिजिज भन्नाले यो कार्डियाक डिजिजमा हुन सक्ने भएको हुनाले टन्सिलले चाहिँ मुटुमा पनि असर गर्न सक्ने भएको हुनाले त्यस्तो टन्सिलहरू इन्फेक्सन बच्चाहरूमा हुँदा समयमा देखाउने, सतर्क हुने भनेको कारण त्यो हो।
यो टन्सिल जुन दोहोरिरहेको छ नि मान्छेलाई, त्यसले गर्दा मुटुलाई धेरै खतरा,
हजुर, विशेष गरी बच्चाहरूमा बित्तो खालको कीटाणुले आक्रमण गरेर कीटाणुको कारणले भएको टन्सिलले चाहिँ मुटुमा असर गर्ने सम्भावना छ। त्यस्तो छ बच्चाहरूमा।
यो बच्चाहरूमा मात्रै यो डर हुन्छ कि जस्तो युवा जो यङहरूलाई पनि त
हजुर, बच्चाहरूमा यौनहरू मात्रै हुन्छ, ठुलो बच्चाहरू मात्रै हुन्छ हुने सम्भावना केही मात्रामा छ।
भन्नाले युवा अवस्थामा चाहिँ जसलाई टन्सिल दोहोरिरहने यो रोग हुन्छ भनौँ न, दोहोरिरहेको छ जसलाई, उनीहरूलाई चाहिँ त्यो मुटुको खतरा हुँदैन, यसबाट न्यून हुन्छ, आत्तिहाल्नुपर्ने अवस्था हुँदैन।
त्यो एकदम न्यून हुन्छ, त्यो अति हुँदैन। हजुर, पर्दैन, छैन छैन।
हजुर, जस्तो यो जटिल खालको यो टन्सिल चाहिँ जुन दोहोरिरहेको छ, यसको चाहिँ अपरेसन गरेपछि चाहिँ कतिको चाहिँ फेरि दोहोरियो भन्ने कुराहरू पनि हामीले सुन्छौँ, यो चाहिँ कसरी हुन्छ?
यो चाहिँ कस्तो भने यहाँलाई सानो गर्ने पेटको एपेन्डिक्स भन्छौँ नि हामी, त्यस्तै घाँटीको टन्सिल हो।
हजुर
जसरी पटक पटक एपेन्डिक्स भइरहँदा मान्छेले निकालेर फालेपछि त्यो टन्सिल भन्ने आउँदैन, त्यसै गरी एपेन्डिक्स नआएको जस्तै गरिकन दुवैतिरको ग्ल्यान्डहरूलाई पटक पटक इन्फेक्टेड ग्ल्यान्डहरूलाई निकालेर फालिसकेपछि त्यो दोहोरिने भन्ने त प्रश्नै आउँदैन त।
हजुर
किन भन्दा हामीले त टन्सिल त पुरै निकाल्ने हो नि त, त्यसको बेसमा रहेको क्याप्सुलमा बसेको जुन टन्सिल छ त्यसलाई पुरै निकालेर फाल्ने हो दुवैतिरकोलाई।
हजुर हजुर
त्यसले गर्दा त्यस्तो हुने चान्स छैन। तर टन्सिल त्यो चाहिँ कस्तो छ भने यदि कुनै त्यस्तो पार्ट छुटेको छ भने या घाँटी, मैले यहाँलाई अघि निवेदन गरे जस्तै घाँटीले दुख्नुलाई नै टन्सिल भनिएको हुनाले मान्छेको भ्रम के हुन्छ भने टन्सिलको अपरेसन अलिक बढी मात्रामा नेपालमा भएको छ।
कतै कतै न्यून।
हेर्नुहोस्, त्यो कुरो चाहिँ के भने हामीले स्वीकार पनि गर्नुपर्छ। मलाई थोरै अहिले म भन्छु, एउटा विश्व स्वास्थ्य सङ्गठनले टन्सिलको अपरेसन सम्बन्धी विशेष नियम बनाएको छ।
हजुर हजुर
त्यसै जथाभावी टन्सिल काटेर फाल्न पाइँदैन होइन, विशेष अवस्था मात्रै चाहिँ त्यो टन्सिल निकालेर फाल्न म अहिले भन्छु।
विशेष भन्नाले कस्तो अवस्थामा? हजुर
र मुख्य कुरा यहाँले अघि भन्नुभयो नि त, अपरेसन गरेपछि पनि किन यस्तो त भन्दाखेरि अपरेसन गरेपछि टन्सिल पनि निकालेको छ त, घाँटी त त्यही छ नि त उसको हो।
हजुर हजुर
त्यो घाँटीमा इन्फेक्सनहरू भइराख्ने, फेरिन्जाइटिस भइराख्ने, ल्यारिन्जाइटिस भइराख्ने, खानेकुराको चाहिँ यो जिआरडी भन्छ नि, त्यसले गर्दाखेरि चाहिँ यो जिआरडीको एक किसिमको एलपिआर भन्छ, ल्यारिन्गोफेरिन्जियल रिफ्लक्स भन्छ, त्यो पनि हुनसक्छ। त्यो कारणले पनि घाँटी दुख्छ। त टन्सिल दोहोरिने भन्दा पनि अरू कारणले पनि घाँटी दुख्छ।
हजुर
र यहाँलाई अघि मैले भन्न खोजेको कुरा के भने टन्सिलको अनावश्यक अपरेसन भयो, किनभने टन्सिल भनेको पनि हाम्रो शरीरका लागि चाहिने भनेर प्रकृति बनाइदिएको वस्तु हो नि त, दुईतिरको ग्ल्यान्ड हो।
हजुर हजुर
त्यस अनावश्यक रूपमा यसको अपरेसन गरियो भनेर विश्व स्वास्थ्य सङ्गठनले नियम बनाएको छ, जथाभावी टन्सिल काटेर फाल्न पाइँदैन। यदि एक वर्षमा लगातार 6-7 पटकसम्म पनि टन्सिल भइरहन्छ, इन्फेक्सन भइरहन्छ भने फेरि त्यो के भने फ्यारिन्जाइटिस होइन, टन्सिलाइटिसै हुनु पर्यो। त्यस्तो खालको एकको टन्सिलाइटिस भइरहनु पर्यो, जहाँ मैले अघि लक्षण बताएँ नि त्यस्तो भयो।
हजुर
अथवा एक वर्षमा 4 चोटिभन्दा बढी, 3-4 पटकभन्दा पनि बढी 2 वर्षसम्म लगातार भइरह्यो भने पनि त्यस्तो अवस्थामा पनि टन्सिल निकालेर फाल्न मिल्छ। त्यसबाहेक एकात्तरको टन्सिलको साइज धेरै ठुलो हुँदै हुँदै गएर क्यान्सरको शङ्का गरिएको छ भने पनि बायोप्सी गर्ने पर्पजले त्यो चाहिँ टन्सिल निकालेर फालिन्छ। त्यस्तै प्रकारले चाहिँ टन्सिलको माध्यमबाट अरू कुनै अङ्गको अपरेसन गर्न पर्यो भने पनि त्यो अवस्थामा टन्सिल निकालेर फाल्न सकिन्छ।
हजुर
बच्चाहरूलाई चाहिँ नि त्यस्तो खालको इन्फेक्सन भन्दा पनि टन्सिलको साथसाथै घाँटीको पछाडिपट्टिको दुईवटा एडिनोइड भन्ने ग्रन्थि हुन्छ, त्यो पनि बढेर बच्चाहरूलाई चाहिँ सुत्न गाह्रो भयो, स्लिप एप्निया सिन्ड्रोम भइरह्यो, बच्चाहरूलाई घ्यार घ्यार गरिरह्यो, त्यसले गर्दा त्यो चाहिँ घाँटीको पछाडिको समेत चाहिँ पार्टलाई चाहिँ बन्द गर्दाखेरि कानलाई समेत असर गर्ने, कानमा पनि पानी जम्न थाल्ने, सुन्न बिस्तारै कम हुन थाल्ने, त्यस्तो अवस्था रहेछ भने त्यस्तो अवस्थामा एडिनोइड र टन्सिल दुइटैलाई हामीले निकालेर फाल्न सकिन्छ बच्चाहरूको चाहिँ।
हजुर हजुर हजुर
भन्दाखेरि सर्टेन कुराहरू आवश्यकता मात्रै छन्, क्राइटेरियाहरू छ जहाँ चाहिँ हामीले टन्सिल निकालेर फाल्छौँ।
हजुर यो टन्सिल हुँदा बिग्रिएर भाँसिन्छ नि स्वर, पछि टन्सिल फेरि निको भएपछि स्वत यो आफै स्वर चाहिँ खुल्छ, यो के कारणले गर्दा?
हजुर, त्यसमा हजुर खुल्छ। कारण के भन्दा हाम्रो के हुन्छ, आवाज जुन छ नि बहिनी, त्यो आवाज भनेको उत्पादन हुने ल्यारिङ्समा हो। ल्यारिङ्समा आवाज भोकल कर्डले चाहिँ नि आवाज निष्कासन उत्पादन हुन्छ। भोकल कर्डबाट उत्पादित भएको आवाजलाई त्यसलाई चाहिँ सुरम्यता दिने, इन्टोनेसन दिने, त्यसलाई चाहिँ अलि सुरिलो बनाउने काम चाहिँ नि त्यो चाहिँ आवाजलाई माथिपट्टि घाँटी, नाक, साइनसहरू सबै त्यसको आफ्नो आफ्नो किसिमको योगदान छ कि त्यसले गर्दाखेरि घाँटीको कुनै पनि समस्याले चाहिँ बोल्न गाह्रो त हुने स्वाभाविकै हो नि।
हजुर स्वाभाविक। हजुर, त्यो कारणले गर्दा हुन्छ।
हजुर हजुर।
जस्तो अब यो नाक कान घाँटी हामीले अघि पनि कुरा गरौँ, एकअर्कासँग एकदमै सम्बन्धित भएको अङ्गहरू हुन् यिनीहरू। जस्तो यो घाँटी टन्सिल हुँदाखेरि कान दुख्ने अनि यो पिनास पनि योसँग रिलेटेड हुन्छ भन्छन्, के हो यो चाहिँ?
कान त के हुन्छ भने हाम्रो चाहिँ नर्भ हुन्छ नि, नसाहरू, त्यो चाहिँ जस्तो कति मान्छेको चाहिँ नि मलाई भयङ्कर कान दुख्यो भन्ने आए हुन्छन्, अनि कानहरू केही पनि देखिन्न कानमा होइन।
हजुर
त्यस्तो अवस्था घाँटी हेरिएन भने बडा अपराध हो त्यहाँनिर।
हजुर
जस्तो बिरामीले कान दुख्यो भन्ने आएको हुन्छ, तपाईँको कानमा केही पनि छैन, अटोस्कोप लाएर हेऱ्यो कानमा केही पनि छैन, ढुक्कमा जानुहोस् भन्न पाइएन।
हजुर
किन भन्दाखेरि घाँटीको दुखाइ पनि कानतिर सर्छ, नर्भ त्यसलाई रिफर्ड ओटालिया भन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ नि त्यो घाँटीको दुखाइ कानतिर सर्ने सम्भावना हुन्छ। अनि एउटा कुरा, दोस्रो कुरा फेरि नाक कान घाँटी भनेको त एकअर्कासँग सम्बन्धित नै हो, इन्टरकनेक्टेड हुन्छ तिनीहरू एकअर्कामा। त्यस कारण एउटा रोगले अर्को, एउटा पार्टले अर्को रोगले लाग्ने सम्भावना त हुन्छ।
एकदमै हजुर। यो पिनास चाहिँ?
पिनास चाहिँ पिनास भनेको साइनसाइटिस हो।
हजुर,
त्यो भनेको के भने हाम्रो नाकमा नाकको प्वालको कनेक्सन चाहिँ नि नाकबाट घाँटीमा सास हुँदै फोक्सोमा सास पुग्छ।
सास फेर्न गाह्रो हुने। हजुर
अनि नाकको साइडतिर जुन हाम्रो हड्डी देख्छौँ त्यो हड्डीमा चाहिँ खाल्टाहरू हुन्छन्, त्यहाँनिर जसलाई हामी साइनस भन्छौँ।
हजुर
त्यो साइनसमा चाहिँ नि एउटा साइनसको जुन खाल्टाहरू हुन्छ नि त्यसको र नाकको प्वालमा चाहिँ कनेक्सन भएको हुन्छ, जोडिएको हुन्छ।
हजुर
हो, त्यसले गर्दा रुगा लाग्ने बित्तिकै के हुनसक्छ, कति मान्छेहरूमा चाहिँ त्यो सङ्क्रमण चाहिँ नाकको सङ्क्रमण कान यतातिर पिनासतिर गइहाल्छ।
हजुर हजुर। भनेपछि यो अनि अर्को एउटा समस्या पनि हुन्छ मान्छेमा, यो पिनास हुँदाखेरि जुन यो नाकमा मासु पलाउने, यो यो रिलेटेड हुन्छ कि हुँदैन?
त्यो चाहिँ कस्तो भने योसँग हुन्न, योसँग त छैन, तर त्यो चाहिँ कस्तो भनेदेखि पोलिप भन्छ त्यसलाई।
हजुर
यदि चाहिँ लामो समय इन्फेक्सन भयो अथवा एलर्जी भयो भने पनि त्यस कारणले नाकमा मासु पल्न सक्छ।
हजुर हजुर। अघि हामीले यो सन्दर्भमा पनि कुरा गरिसक्यौँ, तर यो टन्सिल बार बार दोहोरिरहँदा क्यान्सरको सिम्टम हुन्छ भनेर जनमानसमा धेरै डर पाइन्छ कि मानिसहरू धेरै डराएको अवस्था छ।
हजुर हजुर,
यो अलि राम्रोसँग एकचोटि बताइदिनुहोस् न।
यस्तो छ, टन्सिलको क्यान्सर हुनसक्छ होइन, टन्सिल चाहिँ मा आफैमा पनि क्यान्सर हुनसक्छ, लिम्फोमा भन्ने रोग लाग्न सक्छ, बच्चाहरूमा ल्युकेमिया, लिम्फोमा जस्ता रोगहरू पनि टन्सिल बढ्दै जाने, ज्वरो आउने, रगतमा खराबी देखिन थाल्ने, त्यस्तो अवस्थामा चाहिँ नि लिम्फोमा भनेको ब्लड क्यान्सर, त्यस्तै प्रकारले टन्सिलको क्यान्सर पनि ठुलो मान्छेहरूमा देखिन सक्छ होइन।
हजुर हजुर हजुर
तर पटक पटक पाकिरहने टन्सिल, पटक पटक इन्फेक्सन भइरहने टन्सिलको कारणले गर्दा क्यान्सर हुने होइन।
हजुर।
त्यो त मैले यहाँलाई अघि भने जस्तै गरी इन्फेक्सन नै गर्न सक्ने भयो
जस्तो कसैको चाहिँ कस्तो हुन्छ भने टन्सिल भयो अनि हस्पिटल गइसकेपछि त्यो केही औषधिहरू सेवन गरिसकेपछि त्यो हराउँछ, फेरि 3-4 महिना हुन्छ, फेरि त्यही रिपिट हुन्छ, फेरि त्यही औषधि खायो त्यसरी हराउँछ।
हराउँछ। हजुर हो,
कतिको घातक छ यो चाहिँ?
त्यो चाहिँ कस्तो भने अघि मैले यहाँलाई भने जस्तै त्यो चाहिँ धेरैचोटि भइरह्यो भने बच्चाहरूमा चाहिँ मुटुमा असर गर्ने, ठुलो मान्छेहरूमा पनि इन्फेक्सन चाहिँ पछाडि बिस्तारै चाहिँ यो तपाईँको चाहिँ
हजुर, वर्षमा त्यो इन्फेक्सन भइसकेको अवस्थामा चाहिँ कस्ता लक्षणहरू देखा पर्छन् विशेष गरी?
इन्फेक्सन ज्वरो आउने, निल्न गाह्रो हुने होइन, निल्न त्यही हुन्छ, कान दुख्ने होइन, यिनै लक्षण भेटिन्छ,
हजुर, खानाहरू निल्न गाह्रो हुने भनेपछि बालबालिकाका लागि नै यो अलिक घातक हो।
घातक छ। हजुर,
यो टन्सिल हुन नदिन हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ?
त्यसको लागि चाहिँ के भने हाम्रो जुन जुन कीटाणुहरूले हाम्रो शरीरमा प्रवेश गरेर टन्सिलाइटिस गर्छ ती कीटाणुबाट जोगिनको लागि केही विचार जस्तो यो कुनै पनि घाँटीकोसँग सम्बन्धित रोगबाट जोगिनको लागि पहिलो शर्त भनेको प्रशस्त झोल कुराहरू खानु पर्यो होइन, पानीहरू बढी पिउनु पर्यो।
हजुर हजुर
नम्बर 2 चाहिँ यसको केयर बढी गर्नु पर्यो, त्यसको लागि चाहिँ कुल्लाहरू बढी गरिराख्ने होइन, खाने बित्तिकै त्यो गर्नु पर्यो।
हजुर।
3 नम्बरमा चाहिँ नि सबभन्दा बढी इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने एक्सट्रिम टेम्परेचर हुन्छ नि, जस्तो चिसो र तातो सँगै खान भएन, किनभने त्यो भनेको कीटाणुहरूको लागि चाहिँ फेभरेबल कन्डिसन हो।
ब्यालेन्स मिलाएर खानु पर्यो।
जस्तो बच्चाहरू चाहिँ चिसो तातो चिसो तातो सँगै खाँदाखेरि एक्सट्रिम टेम्परेचर जुन भयो नि त्यसले गर्दाखेरि त्यो ठाउँको चाहिँ नि रोगका विरुद्ध लड्न सक्ने क्षमता कमी भएर त्यस्तो बेलामा चाहिँ कीटाणुले आक्रमण गर्न सक्ने सम्भावना भयो होइन, यिनै कुराहरू हुन्छ।
हजुर हजुर
अनि ब्यालेन्स डाइट खानु पऱ्यो, प्रोटिनयुक्त खानेकुराहरू खानु पऱ्यो, भिटामिन्सयुक्त खानेकुराहरू खानु पऱ्यो।
हजुर। अनि अर्को कुरा, जस्तो यो टन्सिल हुँदाखेरि हामीले अघि क्यान्सरको सिम्टमको कुराकानी गऱ्यौँ होइन, जस्तो यसले नाक कान घाँटीलाई त प्रत्यक्ष रूपमा असर गर्ने भयो, अर्को यसले मृगौलालाई पनि केही हदसम्म चाहिँ असर गर्छ भन्ने सुनिन्छ, यो चाहिँ कतिसम्म सत्य हो?
यस्तो छ, त्यो चाहिँ कस्तो भने पहिला पहिला त्यो किसिमको कुराहरू हुन्थ्यो। त्यो मैले यहाँलाई भने जस्तै बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई भन्ने कीटाणुले जसले टन्सिल गर्छ त्यो कीटाणुले मुटुमा पनि असर गर्छ, त्यो कीटाणुले किडनीमा पनि असर गर्ने भयो भने किडनीमा पनि असर गर्न सक्छ, ग्लोमेरुलोनेफ्राइटिस भन्छ त्यसलाई, किडनीको रोग हो।
हजुर हजुर
त्यो गर्न सक्ने भएको हुनाले मान्छे इन्टररिलेटेड गरेर जोडेको त हो, तर मुटुसँग केही मात्र भए पनि किडनीसँग त्यस्तो, किनभने किडनीको अलिक प्याथोलोजी अलिक फरक छ कि।
हजुर।
जस्तो भनौँ न, जुन कारणले कीटाणु यो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाईले जुन जसरी चाहिँ टन्सिलमा इन्फेक्सन गर्छ, सङ्क्रमण गर्छ, त्यो चाहिँ त्यो र चाहिँ मुटुमा गएर अलिक फरक छ होइन, किडनीमा पनि अलिक फरक भयो कि छ कि, त्यस्तो किसिमको चाहिँ अलिक फरक किसिमको भएको हुनाले त्यसै डाइरेक्ट चाहिँ त्यस्तो अहिलेसम्म हामीले चाहिँ त्यो प्रमाणित छैन, यो
भनेपछि त्यति साह्रो आत्तिनुपर्ने अवस्था छैन।
छैन।
अन्तमा टन्सिल जसलाई बारम्बार दोहोरिरहेको छ, अब एउटा बालबालिकादेखि युवादेखि बुढेसकाल सबै उमेरका मानिसहरूलाई यहाँले के सुझाव दिनुहुन्छ?
टन्सिल सकभर यदि त्यस्तो सङ्क्रमण लाग्ने बित्तिकै राम्रो खालको उपचार गर्नु पर्यो।
हजुर
भाइरसले गर्दा भएको हो, रुगाखोकीसँग चाहिँ टन्सिलाइटिस बढेको हो भने डराउनु परेन।
हजुर।
त्यस्तोमा चाहिँ भाइरस डिजिज भनेर त 70 to 80% चाहिँ आफै ठिक हुन्छ। कसै कसैलाई सेकेन्डरी इन्फेक्सन भयो भने मात्रै औषधि खानुपर्ने हो।
जस्तो यो टन्सिलको एउटा नर्मल साधारण खालको टन्सिल हुँदाखेरि कति समयसम्म त्यसको चाहिँ असर रहन्छ र त्योभन्दा अलिक कडा खालको भयो भने चाहिँ कति समयबाट कसरी पत्ता लगाउन सक्ने, कसरी पत्ता लगाउने त्यसलाई?
यसरी छ। यो कहिले मान्छेहरूले, तपाईँ राम्रो प्रश्न सोध्नुभयो, यो वास्तवमा सान्दर्भिक पनि छ।
हजुर
धेरै मान्छेहरू चाहिँ के गर्छ, ओहो मेरो टन्सिल डाक्टर साहब धेरै ठुलो भएछ जोडिएन भनेर देखाउन आउनुहुन्छ कोही कोही डराएर त्यत्तिकै आ गरेर हेरेपछि चाहिँ उसको टन्सिल अलि सानो छ, उसको अलि सानो छ, मेरो त धेरै ठुलो छ है भनेर डराउने, अथवा बच्चाहरूको टन्सिलको साइज हेरेर ठुलो देखेर डराउने चलन छ।
हजुर,
त्यो साइजमा कुनै मतलब छैन यसो खासै।
जति ठुलो सानो भए पनि त्यसमा।
जति ठुलो भएर एकदमै बाटो ब्लक गरेको छ, सास पनि गाह्रो भएको छ भन्दा कुरो अर्कै भयो।
हजुर,
होइन भने टन्सिलको साइज ठुलो देखेर डराउनु पर्दैन। न एउटा कुरा महत्त्वपूर्ण कुरा त्यो। दोस्रो कुरो भनेको एक पटक टन्सिलको इन्फेक्सन भइसकेर ठुलो भइसकेपछि त्यो चाहिँ तुरुन्तै त्यसरी टन्सिलको साइज घटेर जाँदैन, बिस्तारै एकदम धेरै समय लाग्छ, त्यसमा आत्तिनु परेन।
बिस्तारै बिस्तारै रेस्ट चाहिन्छ। हजुर
त्यसले गर्दाखेरि टन्सिलको साइज के भयो भनेर आ गरेर हेर्नेसँग मतलब छैन, त्यो साथ त्यति सरोकार छैन। प्रश्न के हो भने पटक पटक टन्सिलको इन्फेक्सन भयो कि भएन त, टन्सिलको कीटाणुले आक्रमण, त्यो टन्सिललाई चाहिँ कीटाणुले आक्रमण गरेर सङ्क्रमण भएर इन्फेक्सन इन्फ्लामेसन भयो कि भएन त, त्यो कुरो इम्पोर्टेन्ट भयो।
हजुर हजुर, यसको लागि केही घरेलु उपायहरू अपनाउन सक्छौँ?
हजुर,
यो जुन अस्पताल नगइकन यो हेर्दाखेरि त सामान्य रोग नै हो, तर यो त्यति नै डरलाग्दो पनि छ केयरलेस गर्यो भनेदेखि। एउटा घरमा जस्तो भनिन्छ नि बेसार पानीहरू खाने, कुल्ला गर्ने यस्तो भनिन्छ, के कस्ता उपाय?
त्यो ठिकै छ। बेसारले पनि एउटा राम्रै काम गर्छ। कागती पानी, भिटामिन सीयुक्त कुरा, अमला होइन, गाजर, सागसब्जीहरू प्रशस्त खाने, यस्ता कुराहरूले पनि रोगका विरुद्ध लड्ने क्षमता भिटामिनयुक्त कुराहरूले के हुन्छ भने प्रोटिनले चाहिँ बिल्डिङ गर्छ, भिटामिन रोगका विरुद्ध लड्न सक्ने क्षमताको विकास गर्छ।
हजुर
विशेष गरी भिटामिन सी हुन्छ नि, भिटामिन सी चाहिँ प्रशस्त मात्रामा प्रयोग गर्न पर्यो।
हजुर
अब हाम्रो के भने बच्चाहरूलाई चाहिँ गएर भिटामिन सीयुक्त कुराहरू चाहिँ खुवाउँदैनन्, कुरकुरे, चिज बल होइन, यस्तो प्रकार ड्राई फ्रुटहरू खुवाउने चलन छ। गाउँ गाउँमा त्यस्तै चाउचाउ खुवाउने बच्चाहरूलाई, अनि धनी मानिको छोराछोरी हेऱ्यो सबको चाहिँ इन्फेक्सन भएको छ, आँखामा हेऱ्यो रगत छैन होइन, त्यस्तो अवस्था छ नि त।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ नि यस्ता खालका चाहिँ खानेकुराहरू कुरामा बच्चाहरूलाई कन्ट्रोल गराउने, आइसक्रिमहरू नखाने, चिसो कुराहरू धेरै खान नदिने, चिसो खान मान्छे
खानेकुरामा ध्यान दिनु पर्यो। यो टन्सिल भएको मान्छेहरूले भनिन्छ नि जस्तो यो कुल्फी, आइसक्रिम, दहीहरू चाहिँ खानै नहुने हो यो?
त्यस्तो मैले अघि यहाँलाई भने नि त, कुनै पनि टेम्परेचर, एक्सट्रिम टेम्परेचर वस्तु तातो धेरै खान नै आवश्यक छैन। जस्तो मान्छेको सोचाइ के हो भने ओहो तातो खाएपछि सन्चो हुन्छ भनेर मजाले तातो खाने, तातोले पनि त हाम्रो सेलहरूलाई मारिदिइहाल्छ नि, त्यसले पनि त आफ्नो रोग लड्न हाम्रो शरीरको टेम्परेचर जुन हो नि त्यो हुनु पऱ्यो कि। त्यो भनेको हाम्रो 98.6 जुन टेम्परेचर हो त्यो that is physiological temperature, physiological condition, त्यो अवस्था रहनु पऱ्यो।
हजुर
न चिसो न तातो, न गर्मी होइन, न ठन्डा, न दुःख न सुख भन्छ नि होइन, न धेरै प्यार न धेरै घृणा।
हजुर,
कुनै पनि संसारमा हाम्रो वस्तु, हामी यो संसारमा कुनै पनि वस्तुलाई चाहिँ ठिक अवस्था राख्नुपर्छ। हेर्नु, गौतम बुद्धले भने जस्तो सम्यक होइन, हरेक कुरा सम्यक हुनु पऱ्यो कि, होइन, एक्सट्रिम हुनु भएन।
ब्यालेन्स मिलाएर। हजुर हजुर हजुर, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई टन्सिल सम्बन्धी विस्तृत रूपमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
लगातारको वर्षात हुँदा काठमाडौँका खानेपानी मुहान प्रदूषित हुने भएकाले पानी उमालेर मात्र प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। केही दिन अघि काठमाडौँको दक्षिणकाली नगरपालिका 1मा सप्लाईको पानी पिएपछि 150 जना मानिस एकैपटक बिरामी भएका थिए। एकै समयमा यति बिरामी भएपछि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, पाटन एकाडेमी अफ साइन्स, विश्व स्वास्थ्य संगठनको आइपिडी टोली र चल्नाखेल स्वास्थ्य चौकीबाट गएको टोलीले 3 जनामा टाइफाइड भएको पुष्टि गरेको छ। टोलीले त्यहाँ पुगेर पानीको प्रशिक्षण गर्दा पानीमा हैजा र टाइफाइडका ब्याक्टेरिया भेटिएको भन्दै पानी उमालेर मात्र पिउन सर्वसाधारणलाई आग्रह गरेको छ। विशेषज्ञ सहित गएको टोलीले त्यहाँका जनतालाई पानी शुद्धिकरणका लागि 18,000 क्लोरिन चक्की वितरण गरेको छ।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले मानिसको सानो उमेरमै कपाल किन फुल्छ, यसका कारण के के हुन् र कपाल फुल्न नदिनका लागि के कस्ता घरेलु उपाय अपनाउन सकिन्छ भन्ने विषयमा हेल्थ टिप्स लिएर आएका छौँ। अब पालो हेल्थ टिप्सको।
हरेक व्यक्ति आफ्नो कपाल कालो चम्किलो होस् भन्ने चाहना राख्छ। उमेर बढ्दै गएपछि कपाल सेतो हुनु स्वाभाविक हो, तर समयभन्दा अगाडि कपाल सेतो भएको छ भने यो चिन्ताको विषय हो। कपाल सेतो हुनुका धेरै कारण हुन सक्छन्।
यदि सन्तुलित खानाको मात्रा मिलेन भने पनि कपाल सेतो हुन सक्ने भएकाले आफ्नो खानामा विशेष किसिमले ध्यान दिने गर्नुपर्दछ। त्यसैले यदि तपाईँ आफ्नो कपाल छिट्टै सेतो नहोस् भन्ने चाहनुहुन्छ भने यी घरेलु उपाय लाभदायक हुन सक्छन्। प्रशस्त मात्रामा पौष्टिक आहार सेवन गर्ने। प्याजको थोरै टुक्रालाई मिक्सरमा राम्रोसँग पिस्ने र आएको रसले जरामा मालिस गर्ने। मेहेन्दी र मेथीलाई मिसाएर पेस्ट बनाउने र त्यसमा बटर मिल्क वा नरिवलको तेल मिलाएर कपाल मालिस गर्दा एकदम राम्रो हुन्छ। कपालमा नियमित तेल लगाउनु एकदम फाइदाजनक हुन्छ। नरिवल वा बदामको तेल मिलाएर लगाउँदा थप फाइदा पुग्छ। अमलामा तिलको तेल मिलाएर पेस्ट बनाएर त्यसमा नरिवल तेल पनि मिलाए कपाल मालिस गर्दा सेतो कपाल हुनेहरूका लागि फाइदाजनक हुन सक्छ।
हवस् त, कार्यक्रम माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य क्षेत्रमा हुने सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।